सक्नु होला सिकेर होइन, कसरी ल्याउने सोच गर्नुभएको छ सिनेमा? किनकि विधा तपाईँको फरक हो, उहाँ सिनेमामा आउँदै हुन्छ, तपाईँ गायकीमा हुनुहुन्छ। यो सम्बन्धमा चाहिँ।
हिजो बेलुका चाहिँ नि कुरामा कुरा, हिजो बेलुका चाहिँ नि हामीहरू मामु छोरी यसो बसेर मैले रेकर्डिङ सकेँ। अनि त्यस पछाडि अब हिजो हाम्रो फेरि विवाहको एनिभर्सरी होइन, थोरै Thank you.
ओके, ए रिलेटेड।
अनि थोरै यसो बातचित गरियो उता मेरो श्रीमानसँग, टाढा हुनुहुन्छ उहाँ, तर अब रिसेन्ट हामी मलेसिया लगायतका अस्ट्रेलियाहरू धेरै देशहरूमा हामी भेट्दैछौँ, छोरी पनि जाँदैछ। अनि नानीसँग चाहिँ हिजो बेलुका भर्खरै यसो बसेर हामी गीत सङ्गीतको माहौलमा असाध्यै गजलहरू मन पराउने, गीतहरू मन पराउने छ क्या नानीको व्यवहार बानी, अनि शब्द सङ्गीत पनि आफै गर्ने फेरि। अनि मैले आवाज सुने हिजो, केही रेकर्ड पनि गरेँ, टोनल क्वालिटी झन्डै मेरो जस्तै, अनि टेक्निकहरू पनि त्यस्तो हुबहु कति मिठो मिठो लिने रहेछ, त्यो छुपा रुस्तम के छुपाएको रहेछ कि त्यो आवाज चाहिँ।
ए।
अनि परितोषिकाको त्यो चाहिँ एकदम राम्रो गुण हुनर है, धेरै देखाउने बानी पनि छैन। अनि अब एक्टिङमा पनि एकदम राम्रो गरिरहेछ। तर हामी राम्रो मौका अनि राम्रो टिमको तयारीमा छौँ कि त्यो कारणले गर्दाखेरि पनि धेरै चलचित्रहरूमा अफर पनि आयो, तर के गर्नु, अश्लील भएर निस्किनु भएन, कतिवटा बोल्ड चाहिँ नि सिनमा खोजेको भन्नेहरू पनि हुनसक्छ। अनि त्यो चाहिँ अस्ति भर्खर पनि मैले एउटा चलचित्रमा काम गरेको थिएँ, अनि त्यो चलचित्रमा पनि उहाँहरूले परितोषिकालाई चुज गर्नुभएको रहेछ। र पछि फेरि डाइरेक्टर भाइले नै मलाई भन्नुभयो, अन्जु पन्त दिदीको छोरीले चाहिँ अब बिकिनी लगाएर अलिकति धेरै हट किसिमको थियो अरे, अनि त्यो चाहिँ उहाँलाई हुँदैन भनेर गर्नुभयो। मलाई पनि एकदम सन्तुष्ट लाग्यो त्यो कुरा। राम्रो टिम अनि राम्रो एउटा समय भयो भने चाहिँ हामी गर्छौँ, गर्ने विचार छ।
ओके, अब उहाँको एउटा चाहना त होला, एकदमै तपाईँलाई पनि एउटा आमा भएको नाताले चाहिँ यो कलाकारसँग चाहिँ उसले काम गर्दै हुन्थ्यो भन्ने त्यस्तो कुनै छ?
त्यस्तो त प्रपर यही नै भन्ने त छैन, तर अब जे होस् एक्टिङ वाइज नेचुरल्ली जानुपर्ने हुन्छ। अनि फेरि एक्टिङ मात्रै भएर भएन, हेर्नुहोस् यो जिन्दगी के छ भनेदेखि राजै भएर पनि के गर्नु, तर बोली विचार व्यवहार हृदयबाट राम्रो छैन भनेदेखि राजै भए पनि कसले मान्छ, एउटा कुरा। त्यस कारणले बोली विचार व्यवहार पनि मायने राख्छ। अझ कलाकारमा त विशेष हुनैपर्छ, नम्रपन हुनुपर्छ, साथीत्वपन भातृत्वपन हुनुपर्छ, ती सबै कुरालाई मूल्याङ्कन गर्नु। जजकै भाषा बोलिरहेको छु फेरि म।
जज नै हो नि त।
धन्यवाद। त्यस्तो कुराहरू चाहिँ छैन।
भनेपछि यही कलाकारसँग आइदियो हुन्थ्यो भन्ने त्यस्तो चाहिँ छैन, जे चाहना छ।
प्रपर, हजुर, प्रपर यस्तो भन्नु त छैन, तर सुइटेबल हुनु पऱ्यो, जोडी मिलेको हुनु पऱ्यो, ती सबै कुरा त याद गरिन्छ।
अब पछिल्लो समयको अलिकति पोलिटिक्सको कुरा पनि जोड्नुपर्छ होला कलाकारहरू, किनकि पोलिटिक्समा यतिखेर कलाकारहरू धेरै गइरहनु भएको छ होइन, राम्रा राम्रा नायक नायिकाहरू गइरहनु भएको छ। तपाईँलाई चाहिँ यो राजनीतिमा कतिको जान इन्ट्रेस्ट लाग्यो कि लागेन? यति बेला अहिलेसम्म जानुभएको छैन, त्यही भएर त्यस प्रश्न गर्नुपर्छ होला।
मलाई होइन, मलाई अफर नआएको चाहिँ होइन है, मलाई 10-12 वर्ष अगाडि नै समानुपातिकमा उठिदिनुहोस् भनेर अफर आएको थियो, तर म गइनँ कुनै पनि उसमा क्षेत्रमा म गइनँ भने मतलब कुनै पनि राजनीतिक पार्टीमा म गइनँ।
चाहना थियो कि थिएन?
सबैप्रति सम्मान छ, तर म यही पार्टीमा भनेर चाहिँ त्यसरी चाहिँ मलाई मन लाग्दैन।
समर्थन गर्नु पर्नेको हिसाबमा त्यस्तो समर्थन गर्नुपर्ने यो पार्टी राम्रो हो भन्ने त्यस्तो तपाईँको नजरमा कुनै कोही हुनुहुन्छ?
यो पार्टी ऊ पार्टी भन्दा पनि जसले हृदयबाट मलाई जसरी दुख्छ अरूलाई पनि त्यसरी नै दुख्छ, र यो देश चाहिँ मेरो घर हो र यो परिवारलाई मैले संरक्षण गर्नुपर्छ भनेर जो आउनुहुन्छ मेरो समर्थन उहाँलाई नै छ।
अब यतिखेर पछिल्लो समयमा चाहिँ नयाँ पार्टी अथवा नयाँ अनुहार चाहिँ अगाडि आइदियो हुन्थ्यो भन्ने धेरैको चाहना छ होइन। नामै लिनुपर्दा घन्टी जुन राजसभाको पार्टी छ, यो पार्टी चाहिँ अगाडि आइदियो हुन्थ्यो। तपाईँलाई चाहिँ यो पार्टी अथवा यो अहिले परिवेशलाई चाहिँ निहाल्दाखेरि चाहिँ उहाँहरू अगाडि आइदिएर लिड गर्दै हुन्थ्यो भन्ने चाहिँ तपाईँ कतिको समर्थन हुनुहुन्छ?
होइन, मलाई त मैले अघि पनि भनिहालेँ, जसको हृदयमा हेर्नुहोस् अब अहिले देखिँदा मात्र होइन कि त्यो सदाबहार रहनु पर्यो। हृदयमा जसलाई चाहिँ उसलाई पनि मलाई जस्तै दुख्छ, उसलाई पनि मलाई जस्तै भोक लाग्छ होइन, उसलाई पनि मलाई जस्तै पीडा हुन्छ भन्ने जसले सोच्नुहुन्छ उहाँहरू आउँदाखेरि म जति खुसी कोही हुँदैन।
बालेन प्रधानमन्त्री हुनुभएको हेर्ने कतिको चाहना छ?
अब यो समयले बताउँछ, सबैले चाहना गर्नुभयो, सबैले राम्रोसँग उहाँहरूलाई समर्थन गर्नुभयो भने त भइ नै हाल्यो।
अब करिब करिब अन्तिम अन्तिममा छ, धेरै समय लिन्न, व्यस्त हुनुहुन्छ। तपाईँ नेपालभन्दा धेरै चाहिँ विदेशमा हुनुहुन्छ होइन, विदेशमा रहनुहुन्छ कार्यव्यस्तताले अथवा कामकै सिलसिलामा, साङ्गीतिक यात्रामा। नेपालमा अलिक कम नै हो?
होइन, नेपालमा चाहिँ धेरै हो, बाहिर चाहिँ कम हो खासमा चाहिँ। तर धेरै अब त्यो प्रचार धेरै गर्ने बानी छैन, त्यो कारणले गर्दाखेरि पनि हो। धेरै नै भनिरहने बानी चाहिँ छैन। एकाध भिडियोहरूमा अथवा स्ट्याटसहरू अब नेपालमा आज यो रेकर्डिङ यो स्थानमा गरियो भनेर पनि दिइरहेको हुन्छु। त्यो आधारले सबैले बुझुन् भन्ने पनि लाग्छ अनि त्यो कारणले धेरै भन्दिनँ। त्यसले गर्दाखेरि धेरै बाहिरै मात्रै भएको जस्तो देखिन्छ, तर त्यस्तो चाहिँ होइन।
गायिका भइसकेपछि एउटा गीत सुन्नै पर्छ होला, एउटा गीत सुनाउनु।
हो र होइन होला के हो? आज मैले जुन अवार्ड पाएँ, उता कानमा खासखुस भइरहेको छ कि यो प्रश्न सोधौँ न भनेर हो क्या हो? आज थाहै थिएन दिल यो गीत रहेको छ। यो गीत चाहिँ नातिकाजी बाबालाई म सम्झिन चाहेँ। उहाँको आशीर्वाद माया सदा मसँग छ। मैले उहाँलाई भेटेको छु, उहाँसँग सँगै साङ्गीतिक बसाइमा थिएँ म होइन। उहाँहरूलाई म सम्झिन चाहन्छु। पतिमान बाबा, कृष्णमान बाबा, मेरा गुरुजनहरू सबैलाई म धन्यवाद दिँदै सम्झिन चाहन्छु। र बीबी थापाज्यूको शब्दरचना यो गीत अनि मनोज चौलागाईज्यूको एरेन्जमा रहेको अनि हाम्रो प्रदीप राज पाण्डेले चाहिँ मेल भोकलमा दिनुभएको छ। मेरो सबै डिटेल्स दिने बानी छ है, माफ गर्नु होला, किनभने सबै सर्जकको हामीले भन्नै पर्छ, यो नाममा त हो, यदि पनि लिएनौँ भने त हामीलाई धिक्कार होइन। हुन्छ, यो गीत गाउँछु म। अवार्ड दिनुहुने सबै जुरी मेम्बर्सलाई पनि धन्यवाद। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि बोल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। यो गीत हजुरहरूले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। भिडियो पनि यस्तो माया लाग्दो छ कि यति राम्रो बनाउनु भएको छ नि, मैले पनि धेरै पटक हेरेँ। हजुर, धन्यवाद। अरू अरू नयाँ नयाँ गीतहरू आउँदैछन्, त्यो भन्नु होला होइन। चलचित्रमा आधुनिक गीतहरू लगायतका धेरै गीतहरू रेकर्ड पनि भइरहेछ र रिलिजको तयारीमा पनि छन्, रिलिज पनि भइरहेका छन्। हजुरहरूले माया पनि गरिदिनु भएको छ। Anju Pant official YouTube channel चाहिँ मेरो अथेन्टिक छ है हजुर। त्यसमा हजुरहरूले साथी बन्न सक्नुहुन्छ। मेरो पेजहरू थाहा छ, Anju Pant page, singer Anju Pant होइन। टिकटक थाहा छ, इन्स्टाग्राम थाहा छ। त्यस्तै गरी परितोषिकाको पनि इन्स्टाग्राम, टिकटक अनि फेसबुकहरू रहेका छन्। साथी बन्नुहोला, यही नै भन्न चाहन्छु।
हिजै मात्र एनिभर्सरी रहेछ, श्रीमानलाई कसरी सम्झिनुहुन्छ आजको दिन?
मेरो श्रीमानलाई त सधैँ सम्झिन्छ। आज पनि निकै बात गऱ्यौँ हामीले, मिठा मिठा बात गरेर चाहिँ ल बुढा अब म जाँदैछु भनेर चाहिँ मलाई प्रार्थना गरेर पठाइदिनु भयो उहाँले। उहाँ त अब उहाँको के कुरा गर्नु, मेरो छोरी उहाँहरू त शान्त सागर हो क्या उहाँहरू। छोरा पनि त्यस्तै नै छ फेरि है। लभ you बुढा भन्न चाहन्छु, मिसिङ you. अब छिट्टै नै भेट्दैछौँ मलेसियामा।
यो दूरीले टाढा हुँदाखेरि सोध्न मन लाग्यो तिमीलाई, सँगै हुनुपर्ने हो खासमा होइन, तर कार्यव्यस्तताले टाढा भइन्छ कहिलेकाहीँ होइन, निकै लामो समय पनि टाढा भइन्छ। टाढा भएको क्षणमा चाहिँ एक्लो महसुस चाहिँ कति गर्नुभएको छ अथवा भएको छ कि छैन त्यस्तो?
अहिले यो सामाजिक सञ्जाललाई एकदम धेरै धन्यवाद दिनुपर्छ है। यदि राम्रोसँग हामीले सामाजिक सञ्जाललाई चलायो भने यो चाहिँ वरदानको हो खासमा, अथवा यसलाई नराम्रो तरिकाले चलायो भने चाहिँ यो जस्तो श्राप केही पनि हुँदैन फेरि। त्यस कारणले अब अहिले टाढा भएको त्यस्तो महसुस चाहिँ हुँदैन, तर अब जस्तै सुकै भए पनि, उहाँ टाढा भए पनि म टाढा भए पनि हाम्रो आत्मा मन हृदय एउटै नै छ। हामी बारम्बार पटक पटक कुराहरू गर्छौँ, यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि हो। त्यस कारणले हामी धन्यवादी छौँ। सामाजिक सञ्जाल जसले चाहिँ नि उत्पत्ति गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। टाढा भए पनि टाढा भएको जस्तो महसुस हुँदैन, तर अब याद त आइ नै हाल्छ। उहाँ फेरि एकदम असल सर्जक हुनुहुन्छ होइन, असल पत्रकार, कहिले एक पेनी त के फुट्या कौडी पनि कसैको नखाने मान्छे फेरि ज्यादै नै म एकदम आनन्दित छु है।
कहिलेकाहीँ समय सान्दर्भिकले अथवा यो कार्यव्यस्तताले।